आदरणीय सम्पूर्ण दर्शकवृन्द नमस्कार। यहाँहरूलाई आज फेरि हामी यो प्रकृतिको खुल्ला स्थानमा विचरण गराउँदैछौँ र हामी यतिखेर ढोरपाटन जाँदैछौँ बागलुङमा र त्यहाँ जाने क्रममा हाम्रो यात्राको यो दोस्रो दिनको आजको छायाङ्कन हामी गर्दैछौँ र यतिखेर हामी यो सल्यान सल्लै सल्लाहको रुखहरूले पुरा भरिपूर्ण भएको हुनाले यस ठाउँको नाम सल्यान राखिएको रहेछ र हामी सल्यानको एउटा चाहिँ बागचौर नगरपालिका वडा नम्बर 5 को बाहुन डाँडामा छौँ र हामी यहाँनिरबाट यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। रमाइलो लागिराखेको छ। यहाँले देख्न सक्नुहुन्छ पाखा पखेराहरू पारी ती भिराला जग्गाहरू छन्, कति राम्रोसँग त्यो खेतहरू छ। त्यहाँ चाहिँ चिटिक्क परेर टुसुक्क बसेका चाहिँ पुरा चाहिँ निलै जस्ता पाता भएका घरहरू देख्दा असाध्यै चाहिँ हामीलाई खुसी पनि लागिराखेको छ। र हाम्रो यो भ्रमण टोलीमा दीपक अनुरागी, मोहन बेलबासे, त्यसै गरी उदय पोखरेल अनि कमल हाम्रो चाहिँ पौडेल, थानेश्वर अधिकारी र म स्वयं चन्द्रकान्त नेउपाने पनि रहेका छौँ।
भ्रमण दलका सदस्य।
र धेरै राम्रो नागबेली बाटोहरूलाई हामी परिक्रमा गर्दै हामी यतिखेर रुकुम जाँदैछौँ र रुकुम जान अझै पनि हामीसँग 49 किलोमिटर मुसिकोटमा पुग्नलाई 49 किलोमिटर रहेको हामीले भर्खर मात्र थाहा पाएका छौँ। र यो सानो चिटिक्क परेको यो एउटा कटेरोमा बसेर हामी अब थोरै भोजन ग्रहण गर्छौँ, नास्ता ग्रहण गर्छौँ, त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ र मुसिकोट हुँदै हामी रुकुम पूर्व जान्छौँ। रुकुम पूर्वबाट हामी फेरि लुकुम जान्छौँ अनि लुकुमबाट फेरि हामी ढोरपाटनतर्फ झर्ने हाम्रो प्लान रहेको छ। हेरौँ कहाँसम्म चाहिँ रमाइलो हुन्छ, एकदमै रमाइलो गर्छौँ। बिचबिचमा हामी पुरै साथीहरू चाहिँ रोक्दै अनि फेरि फोटा खिच्दै उकाला ओह्राला छाँगा छहराहरूमा रनफनिँदै हामी यसरी हिँडिराखेका छौँ। एकदमै एकदमै धेरै रमाइलो लागिरहेको छ।
यो प्राकृतिक सौन्दर्यताको खानी नेपालका यी पश्चिमका ठाउँहरू हामीले पूर्वमा मात्रै राम्रो देख्थ्यौँ, तर चाहिँ पश्चिमका यी घुम्न लायक ऐतिहासिक ठाउँहरू रहेछन्। जस्तो हामी बिहान खलङ्गा क्षेत्र चाहिँ सल्यानको खलङ्गा क्षेत्रमा चाहिँ घुम्यौँ र अब हामी यहाँबाट रुकुम प्रवेश गर्दैछौँ। केही यो डाँडापारी चाहिँ रुकुम छ भने यो डाँडा यो मनमोहक बनाउने खालको चाहिँ यो दृश्य जुन खोला नाला प्राकृतिक सौन्दर्यताहरू यहाँका चाहिँ सबै मनोरम दृश्यहरू यो एकदमै चाहिँ राम्रो छ, देख्न लायक छ। यो बानपा 5 मा छौँ अहिले हामी। यहाँ यो बाटोको अवस्था पनि राम्रै लाग्यो। यस ठाउँमा आइपुग्दासम्म अहिलेसम्म पिच बाटो यसरी चाहिँ अलिकति फराकिलै बाटो हुँदाखेरि पनि चाहिँ यात्रालाई अझ सहजता भएको छ। यो दुर्गम ठाउँ कर्णाली भन्दा बित्तिकै दुर्गम भन्ने हामीले बुझ्थ्यौँ, तर त्यति बुझाइ अनुसारको चाहिँ दुर्गम चाहिँ यो ठाउँ रहेनछ। यो एउटा चाहिँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ रहेको देख्नमा पाइएको छ।
दर्शकवृन्द, यतिखेर हामी बागचौर नगरपालिका वडा नम्बर 5 को बाहुन डाँडा भन्ने स्थानमा छौँ।
बेतना
हामी अब यहाँबाट रुकुमको खलङ्गा जान्छौँ। खलङ्गाबाट फेरि लुम्बिनी प्रदेशको कान्छो जिल्ला भनौँ, नेपालकै कान्छो जिल्ला लुम्बिनी प्रदेशको पनि रुकुमबाट टुक्रिएर बनेको पूर्वी रुकुम जान्छौँ। त्यस पछाडि हामी बागलुङ हुँदै गुल्मी हुँदै फेरि अर्घाखाँची हुँदै कपिलवस्तु झर्ने योजना रहेको छ। देख्न सक्नुहुन्छ यो पहाड हो। सल्यान जिल्ला आफैमा राम्रो जिल्ला हो। खास गरी कर्णाली प्रदेशमा पर्ने यो जिल्ला आफैमा सुगमताले भरिएको छ, किनकि बाटाघाटा चाहिँ गाउँ गाउँमा गएका छन्। हरेक घरमा चाहिँ टिन र पक्की घर देख्न सकिन्छ भने खेतहरू पनि यसै गरी देख्न सकिन्छ। पारी तपाईँले देख्न सक्नुहुन्छ ती पहाडहरू, त्यो पहाड कट्दै हामी यहाँ आएको हो, किनकि हामी त्यही बाटो हुँदै आएका छौँ। खेतहरू छन् र एकदम आनन्दित महसुस भएको छ। हिमाल टाढा देखिँदैन, त्यसै गर्दा यो चाहिँ मध्य पहाडी क्षेत्रमा पर्दछ र आफैमा राम्रो छ। तर एउटा विडम्बना, यो बाटोको अवस्था चाहिँ धेरै नाजुक देख्न सकियो। यो बाटो पिच गर्नुपर्ने अवस्था देखिएको छ। यसमा सरकारको पनि ध्यान जानेछ भन्ने आशा व्यक्त गर्न चाहन्छौँ। यो बाटो राम्रो हुने हो भने धुलो खान पर्दैन थियो। डाँडा काँडाबाट त्यसै गरी आउन रमाइलो लाग्छ, तर यो बाटोको अवस्था हेर्दाखेरि चाहिँ यात्रा त्यति राम्रो चाहिँ हुँदैन, किनकि गाडीमा आउँदा पनि त्यति साह्रो ढङ्गबाट यो यात्रा गर्न सकिँदैन भने बाइकमा त धेरै गाह्रो छ, धुलामै छौँ हामी। यसै गरी बस आएको छ। यो दाङ सल्यान रुकुमबाट आएको बस हो, गिरी ट्राभल्सको बस तपाईँले देख्न सक्नुभयो दर्शकवृन्द। कमलजी हुनुहुन्छ, यहाँ आउनुहोस्, तपाईँ र म भलाकुसारी गरौँ। सल्यानमा छौँ नि हामी, होइन? यो सल्यान जिल्ला तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ। अब पहाडमै हुर्केको हुनाले चाहिँ हामी अलिकति, म चाहिँ पाल्पामा जन्मेँ होइन।
कुन पहाडमा हुर्केको? ए,
पाल्पा चाहिँ त्यति भित्री पहाड चाहिँ होइन, यो हामी अलिकति भित्रै आइसक्यौँ कि भन्ने मलाई लागिरहेछ।
तर दाङ नजिकै छ नि त।
श्रृङ्खला
नेपालको नक्सा हेर्ने हो भने दाङ, सल्यान, रुकुमको यो भाग चाहिँ अलिक ठुलै छ। त्यसो हुँदाखेरि यो पहाड अझै धेरै ठुलो जस्तो लागेको हो।
ठुलै भएको हुनाले अलिकति दिपकजी मलाई के भयो भन्दाखेरि चाहिँ पाल्पाबाट चाहिँ हामीले सगरमाथादेखि लिएर होइन लगायत हिमाल इत्यादि हिमालहरू हिम श्रृङ्खलाहरू मजाले देख्न पाइन्छ श्रीनगरदेखि। म यहाँबाट अलिअलि हिमाल देख्दैछु, त्यहाँ पारिपट्टि अलिअलि टल्किरहेको छ होइन हिमालको दृश्य।
भनेपछि यो हाम्रो यो पश्चिम नेपाल भनेको त एउटा सबैभन्दा ठुलो आकारको छ नि त, होइन?
पक्कै पनि हिम श्रृङ्खलाहरू ठुला ठुला छन्। यात्रा निकै नै रमाइलो भइरहेको छ। यहाँका मान्छे देख्दाखेरि निकै आनन्द आउँछ। यहाँको भाषा आफैमा एउटा उत्कृष्ट छ। हामीले बुझिरहेको छैनौँ, हिजो साँझ पनि हामीले बुझेनौँ होइन खै के बोल्दै हुनुहुन्थ्यो, तर पनि एकदम रमाइलो छ यहाँको नेचर। हामीले पनि बेलौती पनि खायौँ, बाटा बाटामा यहाँ फलेका चिजहरू बेच्न राख्नु भएको छ।
सबैभन्दा खड्केको हुन्छ नि यति लामो एउटा यात्रा गर्दा होइन, यो भएको भए अझै राम्रो हुन्थ्यो भन्ने लागेको के थियो मनमा?
हो,
अरू त राम्रै छ, यहाँका घरहरू राम्रै छन्, वातावरण राम्रै छ, डाँडाकाँडा राम्रै छन्, त्यति ठुलो चाहिँ डाँडाकाँडा पनि छैन होइन, जता पनि घर देख्न सकियो।
घर त
सबैभन्दा मनमा चाहिँ यो ठाउँको विकास चाहिँ भएको रहन्छ यो विषयमा भन्ने चाहिँ के लाग्यो मनमा?
अब त्यस्तो विकास गर्न पर्ने हुनुपर्ने त धेरै चिज छ होइन। अब त्यसको लागि अब तपाईँ हामीले चाहिँ अब यहाँ विकास गर्नलाई के विकास गर्न बाँकी छ भन्नको लागि चाहिँ यसरी
होइन, तपाईँ आउँदाखेरि यो बाटोको अवस्था मैले चित्रण गर्दैछु होइन, यो आफैमा यो राप्ती लोकमार्ग हो। यो राप्ती लोकमार्गको यो बाटोको यो दुरावस्था देख्दा पिच भएको त हो होइन, तर पनि यो पिच अब उक्कियो, चाँडै नै भत्कियो होइन। यसमा तपाईँले के भन्नुहुन्छ? मोहनजी आउनु।
यो खासमा के छ भन्दाखेरि बाटोको अवस्थालाई चाहिँ अलिकति निहाल्दाखेरि बाटो अलिकति एकचोटि पिच गरिसकेको र यसले नराम्रोसँग भत्किने क्रममा रहेको छ। यसको मर्मत सम्भार पनि अहिले यहाँनिर चाहिँ त्यति देखिरहेको छैन, खाल्टाखुल्टी अलि बढी नै छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो स्थानीय सरकारदेखि लिएर अब प्रदेश सरकार अब केन्द्र सरकारले पनि यसमा ध्यान पुर्याएर यो बाटो अलि राम्रो बनाइदिने हो भने यो क्षेत्रका जति पनि चाहिँ पर्यटकीय स्थलहरू छन् त्यहाँ हामीले आन्तरिक पर्यटकदेखि लिएर विदेशी पर्यटकहरूलाई ल्याउन सक्छौँ होइन। ल्याएर चाहिँ यहाँका वास्तविक चिजहरू, यहाँका चाहिँ नेचुरल चिजहरू देखाएर चाहिँ हामीले उनीहरूलाई आनन्द दिन सक्छौँ र चाहिँ त्यो एउटा खालको चाहिँ पर्यटन प्रवर्धन गरेर हामीले त्यताबाट पनि एउटा आर्थिक समृद्धिको बाटोलाई चाहिँ पहिलाउन सक्छौँ भन्ने लाग्छ। अनि अनुराग, एउटा मैले भन्नै खोजेको कुरा के छ भने यस्ता पहाडहरूमा चाहिँ विकास गर्नको लागि विकास गर्न के के सकिन्छ भन्ने विषयमा म चाहिँ इन्डियाका हिम श्रृङ्खलाहरू, इन्डियाका चाहिँ यस्ता पहाडहरू हेरेको छु होइन। त्यहाँ चाहिँ निकै नै राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ पर्यटकीय स्थल बनाइएको छ कि। जस्तै तपाईँ देहरादुनदेखि माथि जानुभयो भने उत्तराखण्डमा मसुरी भन्ने ठाउँ छ। मसुरी भन्ने ठाउँ चाहिँ पाल्पा जस्तै हो। पाल्पाको जुन श्रीनगर अथवा चाहिँ तानसेन डाँडा छ त्यस्तै गरी बसेको एउटा सहर छ। त्यो सहरमा चाहिँ तपाईँ जानुभयो भने म्याक्सिमम् तपाईँ टुरिस्ट भेटाउनुहुन्छ क्या। अब त्यो तानसेनभन्दा कमै राम्रो होला, तर त्यति धेरै टुरिस्टहरू छन् क्या त्यहाँ।
अब धेरै टुरिस्टहरू खास गरी स्थल मार्ग हुँदै आउने भएकोले इन्डियाले चाहिँ ती टुरिस्टहरूलाई तान्न सकेको छ होइन।
त्यसले गर्दा बाटो चाहिँ अति आवश्यक चिज हो। हो, त्यहाँ जाँदाखेरि बाटो
हवाई मार्गबाट त नेपालमा कम आउँछन् नि टुरिस्टहरू।
कपाउँछन्।
त्यसो हुँदाखेरि हो ती
त्यहाँ पनि के त भन्दा बाटोकै माध्यमले गएर
अब हामी प्रवेश गर्छौँ यतातिर।
टुरिस्टहरू जसरी इन्डिया आउने टुरिस्टहरूलाई पनि नेपाल ल्याउन सक्यो भने पनि राम्रो हुन्छ।
पक्कै पनि त्यो यहाँ सम्भावना अधिक छ र त्यसको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ के हुनसक्छ भने बाटोको चाहिँ अवस्था चाहिँ सुधार गर्नु पर्यो।
यो स्विजरल्यान्ड बन्न सक्छ नेताहरूले भन्छन् नि, स्विजरल्यान्ड जस्तै छ नेपाल,
होइन, स्विजरल्यान्ड त बन्दैन, हेर्नुहोस् यो नेपाल नै बन्छ। यो स्विजरल्यान्ड भन्ने विषयमा चाहिँ म समर्थन गर्दिनँ, किनकि स्विजरल्यान्ड होइन नेपाल नै बन्छ। यो जस्तै त्यो त्यसको र यसको चाहिँ एउटा संरचना एउटै एउटै खालको भएको हुनाले सबैले चाहिँ स्विजरल्यान्डसँग तुलना गर्छन्।
जस्तै स्विजरल्यान्ड जस्तै।
यद्यपि यो भयो भने चाहिँ नेपालै हुन्छ।
धन्यवाद छ ल चन्द्रकान्तजी भिडियोको लागि। चन्द्रकान्तजी, जस्तो स्विजरल्यान्डको कुरा गर्दैछौँ नि होइन, कमलजीले भन्नुभयो यो नेपालै बन्छ भन्नुभयो, तर भूबनोट यसको आकार प्रकृति हेर्दाखेरि र नेताहरूले स्विजरल्यान्डसँग यसलाई तुलना नि गर्छन्, विकास पनि स्विजरल्यान्ड जस्तै गर्ने हो भनेर भनेका छन्। यो स्विजरल्यान्ड बन्न सक्छ?
एक्चुअल्ली स्विजरल्यान्ड कस्तो छ र नेपाल कस्तो छ भन्ने कुरा हामीले नक्सामा देख्नु बाहेक त्यहाँ गएर हामी भौगोलिक रूपमा अध्ययन गरेका छैनौँ। त्यस हिसाबले मलाई लाग्छ अब स्विजरल्यान्डसँग तुलना हुँदैन। मैले धेरै घुमेका साथीहरूसँग कुराकानी सुन्दा विश्वको सबभन्दा राम्रो चाहिँ कन्ट्री नेपाल भनिसकेपछि हामी स्विजरल्यान्डसँग कम्पेयर हामी गर्दैनौँ।
यो स्विजरल्यान्डभन्दा असाध्यै असाध्यै राम्रो छ होइन।
कुरा ठुलै छन्,
मात्र के हो भने अब हामीले होइन ठुलो होइन, अब हाम्रो नेपालको भूगोल तीन तहमा छ, तराईमा एउटा छ, हिमालमा एउटा छ, पहाडमा एउटा छ।
कुरा ठुला हुन् कि अथवा यो आफ्नो व्याख्या हो तपाईँको?
तपाईँ ठ्याक्कै प्लेन चढेर हेर्नुभयो भने ठ्याक्कै डिभाइडेड छ।
होइन, यो कुरा ठुला भन्दा पनि मलाई एउटा कुरा याद आयो।
सुन्नु न, अब के भने तराईमा पनि त धेरै गरिबीहरू छ, धेरै मान्छेको आय स्रोत छैन नि। तर यति कुरा के छ भने हो विकट छन् नि त, यहाँ पनि विकट छन्।
हो, राजमार्ग बाहेकका क्षेत्रहरू त चाहिँ विकटै छन्।
तर के हो भने यहाँका मान्छेको चाहिँ उकाली ओह्राली, यहाँका मान्छेले चाहिँ एक बोरा धान कुट्नको निम्ति कति पर जानुपर्छ, एक गिलेन पानी ल्याउनको निम्ति कति टाढा जानुपर्छ, अनि उत्पादन गरेको एक बोरा चाहिँ कोदो लगेर तल बेच्न कति गाह्रो छ होइन। त्यही कारणले अहिले जति बाटाहरू बनाएछन् यो ठिक छ, योभन्दा पनि राम्रोसँग चाहिँ बाटोहरू बनाइदिएर कम्तीमा पनि यहाँ भएका उत्पादनहरूलाई तराईसम्म पुर्याउन सक्ने, तराईको उत्पादनलाई यहाँ ल्याउन सक्ने यो कनेक्टिभिटी चाहिँ हुन सक्यो भने पहिलो स्रोत यो हो। दोस्रो भनेको बल्ल टुरिज्म हो बल्ल होइन। यहाँ टुरिज्म भर्खरै हामी यत्रो बाटोमा हिँड्यौँ नि, हुन त लकडाउन छ अहिले, हामी टुरिस्ट आएको हामीले देखेनौँ र पनि यहाँ टुरिस्टहरूलाई यो क्षेत्रमा फोकसै छैन।
त्यही पनि जति टुरिस्ट आउँछन् ती सबै कि कास्की जान्छन् होइन कि मनाङ मुस्ताङ जान्छन्।
राइट राइट, कि पोखरा जान्छन् हो, तर त्यहाँ जत्तिकै राम्रो त छ नि यहाँ कति हामी पर्यटकीय स्थल देख्यौँ, तर यहाँ सरकारले दोस्रो पार्टमा चाहिँ टुरिज्मको विकास गर्ने भनेर ठ्याक्क क्षेत्र निर्धारण गरेर हो हो
पूर्वी नेपालै चर्चित छ खास गरी घुम्नको लागि। त्यो मात्रै नभएर राज्यको एउटा काठमाडौँको नजर चाहिँ यो नेपाललाई अलिक फरक ढङ्गले हेर्छ। जस्तो पूर्वी नेपालको विकास र यो पश्चिम नेपालको विकास चाहिँ धरती र आकाशको फरक देख्न सकिन्छ।
फरक ढङ्गले के रहेछ भने पूर्वी नेपालको विकास हुनुको अर्थ त्यहाँ चाहिँ जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हेरौँ, पूर्वी नेताहरू पावरफुल भएको भएर हो कि नभएर हो कि हामीलाई थाहा भएन, तर पूर्वतर्फ देशको बजेट, देशका नेताहरूको ध्यान, त्यहाँ चाहिँ ठुला ठुला शिक्षण संस्था, उद्योग धन्दा, कल कारखानादेखि लिएर धेरै कुरा विकास गरिदिएछ। तर जति पश्चिम पश्चिम आउँछौँ, अब कर्णाली गयो भने त अब त्यहाँ कस्तो स्थिति छ भनेर हामीले भन्छन् नि। तर यहाँका नेताहरू जति हुनुहुन्छ उहाँहरूले यसलाई विकास गर्नुपर्छ भन्ने चेत पहिलो शर्त हुनुपर्छ, अनि बल्ल यहाँको विकास हुन्छ।
जस्तो नेपालको नक्सा हेर्दा पनि पश्चिम नेपालको नक्सा अलिक ठुलो छ होइन?
हो हो,
पूर्वमा जसै गरी तराई र केही पहाड र उतिखेर हिमाल देख्न सकिन्छ, तर हामी लगभग 2 दिन भयो हामी चाहिँ बाइकको यात्रामा छौँ, तर अझै हामीले हिमाल देख्न सकेका छैनौँ होइन,
यसको अर्थ अझै पनि हामी तलै छौँ, अझै पनि हामी हाइटमा पुगिसकेका छैनौँ।
तलै छौँ।
त्यस हिसाबले अब हिमाल देख्ने भन्दा पनि यहाँको यो भौगोलिक संरचनामा के गर्दा राम्रो हुन्छ, यहाँको चाहिँ मुख्य टुरिज्मको क्षेत्र कुन हुन्छ भन्ने कुरामा चाहिँ अब यहाँको स्थानीय पालिकाले ध्यान दिएर नीति निर्माण गरेर केन्द्रसम्म चाहिँ एकदमै ध्यान दिएर चाहिँ पुर्याउनु पर्यो होइन। त्यो गऱ्यो भने हुन्छ। मेन भनेको सडक गरिदिउँ, यहाँका उत्पादनलाई सजिलैसँग तराईसम्म पुर्याउने अथवा यहाँको मुख्य बजारसम्म पुर्याउने र त्यो बजारमा भएको कुरा यहाँ ल्याउने अलिकति बाटोको कनेक्टिभिटी गऱ्यो भने सायद लाग्छ हामी तराईमा भन्दा यहाँ चाहिँ गरिब हुनुहुन्छ भनेर म भन्दिनँ, यहाँ झन् बरु यहाँ आय स्रोत छ होइन। तर त्यो आय स्रोत यहाँका चाहिँ बच्चाहरू पढ्ने कुराहरूमा अलिकति चाहिँ ध्यान दिने भने यो तराई नै गएर त्यहाँ थुप्रेर जम्मै हुने कुरालाई चाहिँ म विश्वास गर्दिनँ।
दर्शकबिन, यो कमल पोखरी ताल हो। यो रुकुमको सबैभन्दा चर्चित ताल हो, किनकि पूर्वी रुकुमको यो सदरमुकाममा अवस्थित यो ताल आफैमा हराभरा छ। अहिले यो सिस्ने गाउँपालिकाले यसको सौन्दर्यीकरण गरेको छ। निकै चर्चित र निकै नाम कमाएको यो ताल अवलोकनको लागि सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई आउनको लागि आग्रह गर्न चाहन्छु। ल थानेश्वर दाइ, एउटा गीत जुराउनुहोस्। यो ताललाई देखिसके पछाडि तपाईँको मनमा के कस्ता भावहरू पैदा भए, कस्ता प्रकारका कम्पनहरू पैदा भएका छन्, गीतको माध्यमबाट प्रस्तुत गर्नुहोस्।
ल हामी नाच्न तयार छौँ कविता,
एकजना कविले कविता भन्ने
एउटा कम्पन
ए रमाइलो नि,
भन्ने कुरा गरे भने कस्तो हेरौँला।
हेरौँ ल, कविको कविता पनि
ए
कविको कविता।
हेरिन्छ हामीले यहाँ।
खुसीसँगै रमाइलो छ हाल, रमाइलो छ हाल, साह्रै राम्रो रहेछ नि यो ताल, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, रमाइलो छ हाल, रमाइलो छ हाल, प्रकृतिको नमुना रहेछ ताल, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
मैले कविता दिन्छु। वाह वाह,
स्याबास।
अब दर्शकबिन, अब एकजना हाम्रा साथी चन्द्रकान्त नेउपाने शर्माले एउटा कविता रच्नु भएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ।
कवि हुनुहुन्छ, कवि।
कविता छन्दमा छ, गद्यमा छ, हेरौँ उहाँको मुखार बिन्दुबाट सुनौ।
गद्य कवितामा छ। गद्य कविता कमल दहले जब मेरो मनलाई पुलकित बनायो त्यसपछि मेरा मनका भावमा केही शब्दहरू निश्रित भए र त्यसलाई म यो प्रकृतिको खुला यो स्थानबाट व्यक्त गर्दैछु। यो कमल दहको विषयमा भन्दैछु। सिस्ने हिमालको काखमा थपक्क बसेको यो कमलदह, सिस्ने हिमालको काखमा थपक्क बसेको यो कमलदह, आहा हेर्दा नै मनै बहलाउँछ। पारिपट्टि चिहाएर हेर्दा कमलका ती पातहरूले हामीलाई जिस्काइरहेको महसुस हुन्छ अनि पारिपट्टि हिमालको त्यो सिरेठोले फेरि हामीलाई लोभ्याएको महसुस हुन्छ। आहा, क्या मिठो कमलदह। रुकुम पूर्वको असाध्यै पूर्वी, रुकुम पूर्वको असाध्यै सुन्दर यो धरतीमा यति राम्रो स्वर्गको अनुभूति दिलाउने आहा कमलदह। यो कमलदहको व्याख्या गरी साध्य छैन, यसको बारेमा बोली साध्य छैन, आफैमा यो मसक्क मुस्कुराइरहेको छ कमलदह। कमलदह हेर्नको निम्ति मेरो मनै पुलकित भएपछि म साँच्चीकै आज पागल भएको छु।
धन्यवाद। यहाँको कविता यहीँ सिद्धिन्छ र यो कमलदहको बारेमा फेरि एकजना यहाँको विश्लेषण सहितको चाहिँ कुराहरू आउँछ।
अब अलिकति केही शब्दहरू म व्यक्त गर्छु। आजभन्दा झन्डै माघ महिना भनिसके पछाडि झन्डै 9 महिना पहिला हामी यहाँ आएका थियौँ र त्यतिखेर आउँदा यी बारहरू थिएनन्। अहिले यी बारहरू बनेका रहेछन्। स्थानीय तह बनिसके पछाडि अलिकति विकास भएको अनुभूति मनमा भएको छ। अब बोल्नुपर्ने धेरै कुरो छैन, किनकि यहाँको प्रकृति र यो पोखरीले चाहिँ धेरै कुरा बताएको छ। शब्द भण्डारै छैन यसको व्याख्या गर्नको लागि। हराभरा छ। अहिले यो सिस्ने गाउँपालिकाले यसको सौन्दर्यीकरण गरेको छ। निकै चर्चित र निकै नाम कमाएको यो ताल अवलोकनको लागि सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई आउनको लागि आग्रह गर्न चाहन्छु।
तिमीले रिमोट चलाउन, रिमोट चलाउन।
ल थानेश्वर दाइ, एउटा गीत जुराउनुहोस्। यो ताललाई देखिसके पछाडि तपाईँको मनमा के कस्ता भावहरू पैदा भए, कस्ता प्रकारका कम्पनहरू पैदा भएका छन्, गीतको माध्यमबाट प्रस्तुत गर्नुहोस्।
ल हामी नाच्न तयार छौँ कवि,
एकजना कविले कविता भन्ने
एउटा कम्पन
ए रमाइलो नि,
भन्ने कुरा गरे कस्तो हेरौँला।
हेरौँ ल, कविको कविता पनि
ए
कविको कविता।
हेरिन्छ हामीले यहाँ।
खुसीसँगै रमाइलो छ हाल, रमाइलो छ हाल, साह्रै राम्रो रहेछ नि यो ताल, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
आहा,
रमाइलो छ हाल, रमाइलो छ हाल, प्रकृतिको नमुना रहेछ ताल, माया जाल बुन्छु म।
मैले कविता भन्छु।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
वाह वाह,
स्याबास।
अब दर्शकबिन, अब एकजना हाम्रा साथी चन्द्रकान्त नेउपाने शर्माले एउटा कविता रच्नु भएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ।
कवि हुनुहुन्छ, कवि।
कविता छन्दमा छ, गद्यमा छ, हेरौँ उहाँको मुखार बिन्दुबाट सुनौ।
गद्य कविता नै छ। गद्य कविता कमलदहले जब मेरो मनलाई पुलकित बनायो त्यसपछि मेरा मनका भावमा केही शब्दहरू निश्रित भए र त्यसलाई म यो प्रकृतिको खुला यो स्थानबाट व्यक्त गर्दैछु। यो कमलदहको विषयमा भन्दैछु। सिस्ने हिमालको काखमा थपक्क बसेको यो कमलदह, सिस्ने हिमालको काखमा थपक्क बसेको यो कमलदह, आहा हेर्दा नै मनै बहलाउँछ। पारिपट्टि चिहाएर हेर्दा कमलका ती पातहरूले हामीलाई जिस्काइरहेको महसुस हुन्छ अनि पारिपट्टि हिमालको त्यो सिरेठोले फेरि हामीलाई लोभ्याएको महसुस हुन्छ। आहा, क्या मिठो कमलदह। रुकुम पूर्वको असाध्यै पूर्वी, रुकुम पूर्वको असाध्यै सुन्दर यो धरतीमा यति राम्रो स्वर्गको अनुभूति दिलाउने आहा कमलदह। यो कमलदहको व्याख्या गरी साध्य छैन, यसको बारेमा बोली साध्य छैन, आफैमा यो मसक्क मुस्कुराइरहेको छ कमलदह। कमलदह हेर्नको निम्ति मेरो मनै पुलकित भएपछि म साँच्चीकै आज पागल भएको छु।
धन्यवाद। यहाँको कविता यहीँ सिद्धिन्छ र यो कमलदहको बारेमा फेरि एकजना यहाँको विश्लेषण सहितको चाहिँ कुराहरू आउँछ।
अब अलिकति केही शब्दहरू म व्यक्त गर्छु। आजभन्दा झन्डै माघ महिना भनिसके पछाडि झन्डै 9 महिना पहिला हामी यहाँ आएका थियौँ र त्यतिखेर आउँदा यी बारहरू थिएनन्। अहिले यी बारहरू बनेका रहेछन्। स्थानीय तह बनिसके पछाडि अलिकति विकास भएको अनुभूति मनमा भएको छ। अब बोल्नुपर्ने धेरै कुरो छैन, किनकि यहाँको प्रकृति र यो पोखरीले चाहिँ धेरै कुरा बताएको छ। शब्द भण्डारै छैन यसको व्याख्या गर्नको लागि।
हाम्रा चाहिँ एकदमै आत्मीय मित्र पाएका छौँ, उहाँसँग पनि थोरै यस यहाँको बारेमा उहाँले थोरै विश्लेषण गर्नुहुनेछ र हामीलाई जानकारी दिनुहुनेछ।
उल्टै हुन्छ, उता जानु त, पोखरीतिर जानु, पोखरीतिर जानु त।
थोरै बताइदिनुहोस् न आफ्नो परिचयसहित।
हस्, नमस्कार, धन्यवाद हजुरले। म भास्कर रेउली, रुकुम पूर्वको युवा संयोजक। र यो कमल दन्ते कथा अनुसार यहाँ चाहिँ एउटा गैरीगाउँ भन्ने पहिले बस्ती थियो अरे। गैरीगाउँ भन्ने बस्तीमा चाहिँ एकजना भनौँ न सन्यासी बास बस्न आइपुगेछन्। बास बस्न आइसकेपछि कसैले नि बास दिएनछन् कि तिनलाई। नदिइसकेपछि एउटा कुटुम्बोरी भन्ने बोही जो अहिले उनको स्तम्भ पनि बनाएको छौँ हामीले यहाँ।
ए ए
कोही
बोही स्तम्भ बनाएको छौँ। कुटुम्बरी भन्ने बोही भनेर चिन्थे अरे,
ए हजुर हजुर, बोही आमा।
आमा आमा आमा।
आमा भनौँ न।
हजुर,
अनि उनले बास दिएछिन्, दिइसकेपछि चाहिँ खानासाना खाएर चाहिँ सुतेछन्। सुतिसकेपछि उसले बिदाबारी भएर गएछ। अनि हात धुने बेला चाहिँ एक लोटा पानी दिनु न भनेर एक लोटा पानीले हात धोएको अरे। अनि हात धोएर बिहान उठ्दा चाहिँ यो कमलदह चाहिँ थियो अरे।
हजुर।
अनि गाउँ बस्ती चाहिँ अब यही आस्न छ भन्ने चाहिँ दन्ते कथा अनुसार छ। यहाँबाट त्यो डाँडो जान चाहिँ एक बिहान लाग्थ्यो अरे, एक छकाल
ए ओके ओके। अब जस्तो यो ताल भयो नि, यो तालले समग्र पूर्वी रुकुमकोटको एउटा चाहिँ समग्र सौन्दर्यतालाई नै इङ्गित गर्दछ होइन।
हो गर्दछ।
यसले साँच्चै भन्ने हो भने अब बाह्य टुरिज्मको लागि हामीले पनि यसो बुझ्दा खासै यहाँ आउन अलिक टाढा भएको हुनाले चाहिँ कम कम पायौँ।
टाढा
आन्तरिक पर्यटन प्रवर्धनमा यो कतिको महत्त्वपूर्ण ताल हो?
महत्त्वपूर्ण छ। यसको आफ्नै पहिचान छ। जस्तै तपाईँले यसमा माछा लिएर, माछा त पोखरीमा पाल्छ नि, माछाहरू लिएर हाल्नुहोस् यहाँ बाँच्दैन, मरिहाल्छ।
ए ए ओके।
एउटा विशेषता यसको। अनि त
यो तालमा माछा नै हुँदैन।
फेरि
माछा हुँदैन, लिएर पाल्न खोज्यो भने नि यहाँ हुँदैन, पानीमा रहनु हो।
माछाको विशेषता त पानीमा रहनु बाँच्नु हो।
तर हिलो छ यहाँ, उसलाई खानालाई उसको आहाराहरू किरा कठेरीहरू छन्, तर माछा बाँच्दैन यहाँ।
ए ए
ल्यायो भने जति नै भुरालो हाल्यो मरिहाल्छ आफै।
ए
एउटा विशेषता थियो। अनि यसको यो जराहरू छ, यसको चाहिँ तल एक फिट आस्न चाहिँ कमल भन्ने हुन्छ।
ए
कमलको जरा चाहिँ जेन्डिस, मधुमेह, यस्तो यस्तो रोगहरूलाई चाहिँ निको गर्ने। त्यो लैजानलाई तपाईँको एक माना 1 किलोको 1000 रुपियाँ पर्छ किन्दा।
ए
आलोमा किन्यो भने चाहिँ 2000 किलोसम्म पर्छ। अनि यो भित्रको एउटा पोटा हुन्छ, पोटा पनि तपाईँको त्यसको माला लगायो भने जेन्डिस प्याले रोग भन्छ नि, प्याले रोग चाहिँ निको हुन्छ भन्ने छ। त्यो धेरै बिक्री हुन्छ, त्यो पनि 100 रुपियाँ गोटा पर्छ।
ए
र यो कमलदहले चाहिँ रुकुमकोटको सौन्दर्यलाई पनि
समग्रमा भन्दा यहाँ चाहिँ कमलका फुलहरू चाहिँ तालैभरि भएको हुनाले यसको नाम चाहिँ सजिलै जम्मैले बुझ्दा कमलदह राखेको होइन।
कमलदह हो।
Okay okay.
सूर्य, अब यसको चाहिँ यो संरक्षणको पहलतर्फ जाउँ होइन, यसको जैविक विविधता र चाहिँ यो ताललाई कतै सूचीकृत भएको छ या छैन?
यो तालतलैया संरक्षण भन्ने यो पर्यटन भृकुटी मण्डपमा त्यसको ऊ रहेछ। उसले चाहिँ यहाँ बजेट हाल्ने, यसलाई संरक्षण गर्ने पोहोर साल नै यो नै 3 करोडको हो यो काम, जो उसले नै हालेको थियो, भर्खर नै सम्पन्न भएको छ।
ए
हजुर,
पहिले चाहिँ अर्कै संरचना थियो, अहिले चाहिँ कृत्रिम भइसकेपछि अलि अर्कै क्रुप जस्तो र अब अलि आधुनिक जस्तो देखियो। पहिलेको चाहिँ संरचना यहाँ राम्रो थियो।
यो रुकुमकोटबाट डाँडोमा छ होइन, यो समुद्री सतहबाट 1700 हाइटमा
डाँडामा छ, 1700 हाइटमा छ यहाँ। हजुर
जस्तै यो तालमा चाहिँ विभिन्न किसिमका चराचुरुङ्गीहरू देख्दैछु, कति प्रजातिका कहाँ कहाँबाट आउन सक्ने केही त्यस्तो जानकारी छ?
छ। यहाँ चाहिँ बकुल्ला भन्ने एउटा पाउँछ चरामा, अनि तालचरी भइहाल्यो, अनि बनास भन्छौँ नि हामीले, बनास पनि पाउँछ यहाँ। अनि त्यो छेउको चाहिँ कोठारहरूमा चाहिँ अरू यो साँपहरू यहीँको चाहिँ धेरै पाउँछ। अहिले पनि हामी हिँड्दै गयौँ भने 8-10 वटै साँप।
ओके, हामी यो कमल
भएको थियो यहाँ।
त्यहाँबाट सर्वे भएर यहाँ आएको
दहलाई सर र भिजिट गर्दैछौँ र समग्रमा कमल दहको बारेमा, यसको संरचनाको बारेमा, यसको प्राकृतिक महत्त्वको बारेमा हामी चाहिँ यहाँका एकजना अब भावी राम्रो चाहिँ एउटा सम्भावना बोकेका नेताज्यूसँग कुराकानी गऱ्यौँ।
ऐतिहासिक फोटो।
ओके, let's see हामी कहाँ जाँदैछौँ अब?
हामी अहिले कुटुम्बरी बुइलाई हेर्न जाँदैछौँ।
हजुर हजुर।
अनि चाहिँ एउटा मन्दिर टेम्पल, यहीँको आफ्नै बुढाको एउटा पहिचान भएको मन्दिर जाँदैछौँ अहिले।
ए हामी कति मिनटमा जान्छौँ? अलि छिटो हिँडौँ क्यारे।
यो हिँडाइले हामीलाई 5 मिनट नत्र छिटो हिँड्यौँ भने 3 मिनट जम्मा।
ओके, अब समग्रमा कुरा गरौँ न, रुकुममा सबैले हेर्ने खालका चाहिँ दृश्यहरू चाहिँ के के छन्?
सिँगी रुकुम पूर्वकै पहिचान भन्ने भने हाम्रो यहाँको मगर कलश छ, कमलताल, देउराली गुफा, पुथा हिमाल, नरसिंह हिमालदेखि लिएर यो राष्ट्रिय निकुञ्ज पनि रुकुम पूर्वको भूभागमा पर्छ 60%।
हजुर। यस। हजुर।
त्यो पनि हामी हेर्न सक्छौँ रुकुम पूर्वमा।
कुन राष्ट्रिय निकुञ्ज?
ढोरपाटन भन्ने
ए ढोरपाटन वन्यजन्तु आरक्ष।
आरक्षी।
अब हामी चाहिँ ढोरपाटन जाँदैछौँ सर। अब हामी यहाँबाट ढोरपाटन जानको लागि बाटोको स्थिति के छ, कति समयमा पुग्छौँ, कुन कुन ठाउँलाई छिचोल्दै हामी त्यहाँ पुग्छौँ?
यहाँबाट जाँदा कमलतालबाट तपाईँहरू स्टार्टिङ हुन्छ। त्यहाँबाट 1 किलोमिटर हिँड्यो भने तपाईँहरू भूमे गाउँपालिका पुग्नुहुन्छ।
ए हजुर
भूमे गाउँपालिकाको खाबाङ पुगेर खाबाङबाट काँक्री गइसकेपछि काँक्रीदेखि फेरि तक जाने एउटा माथितिर गयो भने बाटो छ, त्यो बाटो जानुहुन्न हजुरहरू, सिधै मध्यपाटी।
हजुर। ए तक भनेको नयाँ ट्र्याक खुलेको छैन अझै?
नयाँ ट्र्याक छैन अहिले, मध्यपाटी भएर बुर्तिबाङ गएर बुर्तिबाङबाट मासतिर लाग्नुहुन्छ तपाईँ ढोरपाटन।
ए ठिक छ।
यहाँबाट ढोरपाटनको चाहिँ 84 किलोमिटर छ।
लुकुम भन्ने कहाँ पर्छ सर?
लुकुम भने भूमि गाउँपालिका वडा नम्बर 1 पर्यो। तपाईँहरू त्यो गाउँ पनि हेर्नुहुन्छ, पुरै मगरै मगर भएको गाउँ हो त्यो।
त्यो कति हाइटमा छ? धेरै हाइटमा छ भनेर हामीले सुनेका छौँ।
लुकुमको खासै बस्ती त हाइटमा छैन, त्यही समुद्री सतहदेखि 2000सम्म होला त्यो।
ए लेक लाग्ने उर्ने हुन्छ कि हुँदैन?
यो रुकुममा होमस्टे त छैन सर? होमस्टे
लुकुममा होमस्टे छ, विशेष तपाईँहरू होमस्टे त्यहाँको अर्ग्यानिक खाना खान सक्नुहुन्छ।
ए
ए अनि हामी रुकुमको अर्ग्यानिक खाना के खान्छौँ अब?
रुकुममा यहीँ उत्पादन भएको खाना मकैको रोटी, कोदाको रोटी, ढिँडो, फापर, यहीँको लोकल सिमीहरू, गुन्द्रुकहरू पाउनुहुन्छ।
ए राइट। दर्शक महानुभावहरू, हामी समग्र रूपमा यो आजको तेस्रो दिन हो। हामी अलिकति
हामी टेम्पल जानलाई यता जान्छौँ।
रुकुम,
टेम्पल हेरौँ पहिला।
हामी अब टेम्पलतर्फ जाँदैछौँ। सिधै हामी माथि चढ्छौँ, साथीहरू चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ। रमाइलो यात्राको क्रममा हामी छौँ। कमलजीले
How's it feel?
Okay
How's it feeling?
yes feeling, how is feeling? Yes, yeah, fabulous feeling.
Excellence. Fabulous. Yes.
Yes. वाह वाह वाह, लेक लागेको के छ?
एकदम राम्रो। हामी टेम्पलतर्फ जाँदैछौँ। अगाडि चाहिँ बहीको टेम्पल छ।
Right now temple we are.
दर्शक महानुभावहरू नमस्कार। बागलुङको बुर्तिवाङबाट तपाईँ सबैलाई स्वागत छ। आज हामी बुर्तिवाङ बजारको केही दृश्यहरू तपाईहरुको बीचमा देखाउँदै बजारको विशेषताको बारेमा बताउने त कोही पनि छैन, तर बचपनदेखि अलिकति यो बजारको चर्चा परिचर्चा चाहिँ सुनेका साथीहरू छन्। एकजना चन्द्रकान्त नेउपाने जो यही बागलुङको बासिन्दा पनि हो, यहाँबाट बसाइसराई भएर उहाँ कपिलवस्तु जानुभएको र झन्डै 10-12 वर्षमा उहाँ जानुभएको। यो बाटो उहाँ हिँड्नुभयो हिँड्नु भएन, अहिलेको विकास कस्तो भयो अथवा कुनै बचपनका यादहरू मनमा ताजे छन् छैनन् भन्ने बारे कुराकानी गर्छौँ। अलिकति अग्लो हुनुहुन्छ र साथी भिडियो अलिक नराम्रो आउन सक्छ, तर पनि म चाहिँ खिच्ने प्रयास गर्छु। साथी स्वागत छ।
धन्यवाद दीपकजी। हामी बुर्तिवाङबाट बोलिरहेका छौँ र यहाँले विशेषताको बारेमा भन्न भन्नुभयो। करिब 2 दशक भयो म तराई झरेको, तर त्यसभन्दा अगाडि म चाहिँ यहाँ आएको थिएन। त्यसकारण पनि यहाँको विशेषता बारेमा बताउन चाहिँ अलिकति गाह्रो छ। र पनि यहाँको
साथी, यो बाख्रा चराएको जङ्गल त होइन नि, तपाईँले
होइन बाख्रा चराएको जङ्गलमा जान अब हामी यहाँबाट ठ्याक्कै हिँडेर जाने हो भने एक दिन लाग्छ। हामी बाइकमा गयो भने 2 घन्टामा हामी पुग्छौँ, 2 घन्टा पनि लाग्दैन। अब यहीँ मासतिर होइन, अब ढोरपाटनतिर हाम्रो बुवाले जस्तो गाईहरू पाल्ने गोरुहरू पालिन्थ्यो भने खेत रोपिसकेपछि गोठा बस्ने भन्ने पहिला चलन थियो।
ढोरपाटनतिर बाख्रा चराउनुहुन्थ्यो।
गोठा बस्ने भनेको त्यहाँभरिका गाउँका सबै मान्छेहरूले आफ्नो चराउने ठाउँ नभएको हुनाले ढोरपाटनको त्यो ठुलो चौरमा बोरा गाउँका, निसीका, भुजीका होइन सबै गाईबस्तुहरू लगेर चराउने। अनि 2 महिना त्यहाँ चराइसकेपछि फेरि यता धान निस्केपछि यता खेतहरू खाली हुन्थ्यो, अनि त्यहाँबाट फेरि ल्याएर बस्ने चलन थियो होइन, त्यो गोठा बस्ने भन्ने चलन थियो। त्यो अलि माथिपट्टिको कुरा हो भने यो बुर्तिवाङ आफैमा पहाडका धेरै ठाउँहरूमध्ये पहाडको यति दुर्गम ठाउँमा यति माथि आएर यो यति घचक्क चाहिँ बस्ती बसेको यो एकदमै महत्त्वपूर्ण ठाउँ पर्छ यो बुर्तिवाङ।
जस्तो अब तपाईँ झन्डै 2 दशक भयो, 2 दशकभन्दा बढी भयो होइन तराई पछि सरेको। जस्तो तपाईँ निसीको मान्छे, अहिले निसी गाउँपालिका, निसी खोला गाउँपालिका, बोहरा गाविसको यो बाटो हुँदै तपाईँ तराई गएको अथवा बजारको लागि यो ठाउँमा चाहिँ किनमेल गर्न आएको केही याद स्मरण छ
मलाई ठ्याक्कै याद छ, हामी करिब करिब 3 दिन, पुरै 3 दिन हामी हिँडेका थियौँ।
यहाँ आउनका लागि?
पुरै 3 दिन हामी गुल्मीको तमघासमा गाडी लाग्थ्यो। गुल्मीको तमघासबाट गाडी लगाइसकेपछि त्यहाँबाट हामी एक दिनमा आउँथ्यौँ भने त्यहाँसम्म पुग्न हामीलाई अघि हामी जो निसी खोला बस्यौँ त्यहाँ पारिपट्टि ओख्रेनी गाउँ थियो, त्यो ओख्रेनी गाउँ हुँदै अब यो यतापट्टि हामी आएनौँ, यस्तै यस्तै तल हुँदै गयौँ। 3 दिन पुरै लाग्थ्यो र यो बाटोमा पनि हामी हिँडेर बुवाहरूले ल्याएको चाहिँ सानैमा हो, तर मलाई ठ्याक्कै म यहाँ आएको अनि यहाँ अहिले बाटो विकास भएको, यत्रो बस्ती भएको हिजो थिएनन् भन्ने त्यो अनुभूति छैन। तर लेख्दै पढ्दै सबै गर्दाखेरि यो असाध्यै विकास भएको, पछिल्लो क्रममा पहाडका ठुला ठुला सहरहरूमध्ये पहाडमा भएका सहरहरूको गणनामा बुर्तिवाङ असाध्यै महँगो र बुर्तिवाङ असाध्यै ऐतिहासिक सहर भनेर चिनिँदै आएको छ।
जस्तो यो खोलो यताबाट बगिराखेको छ होइन, यति ठुलो खोलो यो बेलामा पनि हिमाल नजिकै नभए पनि पहाड देख्न सकिन्छ होइन। हामी अहिले जुन बाटो आएका छौँ त्यो निसी खोला, त्यहाँ पनि असाध्यै चाहिँ पानीका पहराहरू खोलाबाट पछारिँदै पछारिँदै नदी बढ्ने दौडमा चाहिँ कुदिराखेको पनि देख्न सकियो होइन। अब प्रत्यक्ष अनुभूति चाहिँ कस्तो लाग्यो तपाईँलाई? जस्तो यो पहाड मध्येको एउटा राम्रो सहर त छँदैछ, किनकि पक्की घरहरू पनि छन्, त्यति मात्रै नभएर तपाईँलाई चाहिँ यो ठाउँमा आउँदा चाहिँ कस्तो महसुस भएको छ?
होइन, मलाई एउटा स्वर्गको टुक्रा नै जस्तो लागेको छ, किनभने आफ्नो जन्मभूमि त आफैलाई स्वयं चाहिँ मनपर्छ होइन। तर पनि यसलाई यसको बारेमा वर्णन गर्नु पर्दा यो चाहिँ बडीगाड खोलो भनेर यहाँले सुन्नुभएको होला।
आहा,
हामी अहिले निसी खोलामा थियौँ भने यो बडीगाड खोला हो, जहाँ चाहिँ बडीगाड खोलो थुनिएर ठुलो दह परेको, करिब करिब एक वर्षसम्म चाहिँ ठुलो दह भएको पनि यही हो। हामी तल यो गुल्मी हुँदै जान्छ।
ए यो बलिगाड यो
बडीगाड यो चाहिँ बडीगाड ढोरपाटन प्रसिद्ध धार्मिक स्थल, पर्यटकीय स्थल ढोरपाटन, यसको चाहिँ मुख्य मुहान हो।
बाट बग्ने नदी।
यो चाहिँ उताबाट बहँदै बहँदै आएको छ।
ए ठिक छ। यताबाट निसी खोला बगिराखेको छ।
अनि यो निसी खोला र यो मिल्छ, यो निसी खोला र यो मिलेर फेरि कालीगण्डकीमा मिसिन चाहिँ यिनीहरू जान्छन् होइन।
कालीगण्डकी बन्छ। गुड। कालीगण्डकी भनेको हामीले विद्युत बाल्ने ठाउँ, जो नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो।
आयोजना मर्स्याङ्दी पनि त्यतै पर्छ क्या हो होइन। त्यसैले यो चाहिँ असाध्यै यो खोलाको पनि आफ्नै महत्त्व छ। यो खोलालाई कोही संरचना हेऱ्यौँ भने ल हेर्नुहोस्, यो अब पुरै निलो तरिकाले यो बहेको छ। विभिन्न चाहिँ अब छालहरूमा यो यसको यो बह छुट्टै प्रकारको छ। तपाईँले सर हेर्नुभयो भने हामीले चाहिँ टिभीहरूमा, रेडियोहरूमा, पिक्चरहरूमा देख्छौँ नि, हामी पुरा आफ्नो तालले बगेको त्यो खालको देखिन्छ। यो हुइसम्म अब ढोरपाटनसम्म यो ठाडो खोलो छैन, अब यस्तैसम्म टाइपले यो सुसाउँदै बग्ने यसको चाहिँ विशेषता हो। अब
जस्तो अब यहाँबाट ढोरपाटन माथि हो, हामी अब कपिलवस्तुको सालझन्डीबाट ढोरपाटन सालझन्डी अर्घाखाँची सडक खण्ड पनि भन्ने गरिन्छ। भनेपछि जे होस् घुम्न आउनको लागि सालझन्डीबाट ढोरपाटन सजिलो छ।
एकदमै सजिलो छ। यो बाटो बन्यो भने त असाध्यै सजिलो छ, बाटो नबन्दासम्म अलिकति गाह्रो हुने कुरा हो होइन। आएर हेर्दाखेरि यो खोला यो एउटा धागो देख्नुहुन्छ नि यहाँले, त्यो धागो जसरी भुइँमा चाहिँ एउटा नागबेली आकारमा फैलिए जस्तो यो पुरै नागबेली, यो ठाडो छैन कहीँ पनि। यो खोलालाई ठाडो बगेको देख्न पाइन्न ढोरपाटनसम्म। अब ढोरपाटनसम्म यो यही यस्तै खालको कोही ठाउँ हल्का तलमाथि होला, तर ठ्याक्कै त्यो पहाडका खोला भनेपछि ठाडो भन्ने छ, यो देख्न पाइन्न। यसको विशेषता
धन्यवाद छ चन्द्रकान्तजी।
यसलाई पुरै यस्तै भएर यो ठाडो रूपमा तराईसम्म पुग्दा पनि ठाडो छैन यो खोलो।
हस् हस्, धन्यवाद।
हस्।